काँचो नरिवल। साथीहरू नमस्कार, म विजया श्रेष्ठ केसी हजुरहरूको लागि अत्यन्त प्रेरणादायी कथा लिएर उपस्थित भएकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई पनि प्रेरणा दिनुहुन विनम्र अनुरोध गर्दछु। आजको कथाको शीर्षक छ काँचो नरिवल। एक दिन एक गुरुकुलमा गुरुले आफ्ना शिष्यहरूलाई शिक्षा दिइरहनु भएको थियो। प्रवचन चलिरहेकै बेला एकजना दुष्ट मानिस टुप्लुक्क त्यहाँ आइपुग्छन्। उनले अब हाँडीमा मकै भुटे जस्तै गुरुलाई नाना भाँती भए नभएका गाली दिन सुरु गर्छन्। उता गुरु भने केही नभएको, केही नसुनेको जस्तै गरेर मुस्कुराएर बसिरहेका थिए। उनले कुनै प्रतिक्रिया जनाइरहेका थिएनन्, कुनै जवाफ दिइरहेका थिएनन्। आफूलाई भए नभएका आरोप र गालीहरू दिँदा पनि मुस्कुराएर बसेको आफ्नो गुरुलाई देखेर शिष्यहरू छक्क पर्छन्, अचम्ममा पर्छन्। कतिपयलाई त जुरुक्क उठेर त्यो मान्छेका कन्सिरीका रङ उखेलिदिउँ जस्तो पनि लाग्छ, रिस उठ्छ। तैपनि सबजना चुपचाप सहेर गुरुको अगाडि बसिरहन्छन्। गुरुले नबोल्दाको त केही कारण त होला भनेर सोध्छन्। जब त्यो मान्छे त्यहाँबाट अन्तैतिर लाग्यो तब शिष्यहरूले गुरुलाई सोधे, गुरुवर, त्यो मान्छेले हजुरलाई यति नराम्रो गाली दिँदा तथा नाम बोल्दा पनि हजुरको दिल दुखेन, चित्त दुखेन, हजुरलाई रिस उठेन, हजुर त हाँसेर मात्रै बस्नुभयो, किन, के कारण हो गुरुवर? यस्तो सुनेपछि गुरु जुरुक्क उठ्छन् र आश्रमभित्र गएर दुईवटा नरिवल लिएर बाहिर आउँछन्। ती दुई मध्ये एउटा काँचो नरिवल थियो भने अर्को पाकेको नरिवल थियो। सुरुमा उनले काँचो नरिवल चट्टानमा ठोक्काएर फुटाए। नरिवल भित्रैदेखि चकनाचुर भएर फुट्यो, यत्र त्यत्र छरियो। त्यसको बाहिरी बोक्रासहित भित्री गुदी समेत यत्र तत्र छरियो। त्यसपछि गुरुले पाकेको नरिवल फुटाए। पाकेको नरिवल फुटाउँदा भने त्यसको बाहिरी बोक्रा मात्र फुट्यो, भित्री भाग जस्ताको तस्तै सकुशल रह्यो, सिङ्गो नरिवल रह्यो। गुरुले शिष्यहरूलाई भने, बाबुहरू, कतिपय मान्छेहरू काँचो नरिवल जस्तै हुन्छन्। उनीहरूको बाहिरी व्यक्तित्व र भित्री मन एक अर्कासँग जोडिएको हुन्छ। उनीहरूलाई बाहिर कसैले गाली गर्यो भने पनि भित्रसम्म नै त्यसको असर पर्दछ। जसरी कि काँचो नरिवललाई बाहिर चोट दिँदा भित्री गुदी समेत छेद विच्छेद भयो, किनभने यसको बाहिरी बोक्रा र भित्री भाग एक अर्कासँग टाँसिएका छन्। त्यस्तै अर्का थरी मान्छे परिपक्व हुन्छन्, पाका हुन्छन्। उनीहरूको बाहिरी व्यक्तित्व र भित्री मन सुकेको नरिवल जस्तै एक अर्कासँग छुट्टिएको हुन्छ। तसर्थ यदि कसैले बाहिर चोट दिए पनि त्यो पीडालाई उनीहरू बाहिर नै सीमित राख्दछन्, भित्रसम्म लैजाँदैनन्। तसर्थ बाहिरी परिस्थिति जस्तोसुकै भए पनि उनीहरू भित्री रूपमा भने अविचलित भइरहन्छन्। मित्रहरू, कथाले भन्छ कि कहिलेकाहीँ परिस्थिति हामीले सोचे अनुसारको हुँदैन। मानिसहरूले हामीलाई बुझ्दै नबुझी गाली दिन्छन्, तैपनि हामीले आफ्नो भित्री लक्ष्य र आँटलाई कमजोर हुन दिनु हुँदैन। बाहिरी परिस्थितिलाई बाहिर नै सीमित राखेर भित्री मन बलियो बनाउन सिक्नु पर्दछ। साथीहरू, हजुरहरूलाई यो कथा कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिदिनुहोला। म हजुरहरूको लागि यस्तै यस्तै कथा लिएर फेरि उपस्थित हुनेछु। हजुरहरूको दिन खुसी रहोस्, सुखी रहोस्, मस्त रहोस् अनि व्यस्त रहोस्। धन्यवाद।